अब दुबईदेखि आयो, घर जान लागेको, तर 5 वर्षको भित्रमा धेरै राम्रो भएछ नेपाल, खुसी लाग्यो होइन।
ए दुबईबाट आउनुभयो। हजुर हजुर।
किनभने पहिला एयरपोर्ट र अहिले एयरपोर्टमा धेरै चेन्ज, बाटो धेरै चेन्ज।
ए अँ हजुर।
अनि बालेन शाहलाई पनि एकदम मनैदेखि हामीले दुःख गरे जस्तो भोलि हाम्रो बच्चाले नगर्न होस् होइन।
हो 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 हो। हजुर।
किनभने हामीले त अब विदेशमा गएर एउटा लेडिसले पनि गऱ्यौँ, भोलि अब ऊ छोरा पढाएर बाहिर पठाउँ के राम्रो भयो, आफ्नै सानोतिनो भयो भने आफ्नो देशमा जागिरी पाओस् होइन।
अँ हो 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 हो।
यो एप्रिसिएट गर्नै पर्छ। हेर्नु, महानगरपालिकाले गर्न खोजेको छ होइन। महानगरपालिकाले यो बसहरूको रेटहरू पनि निर्धारण गरेको छ, बढी लिन नपाउने त्यो धेरै कुराहरू गरेको छ नि त।
ए अँ हो।
त्यो हिसाबले हजुर कारबाहीको हजुर ठ्याक्कै त्यो चाहिँ भइरहेको रहेछ।
बढी लियो भने त्यहाँ सूचना दिएर कारबाहीको प्रक्रिया अगाडि बढिहाल्ने।
अनि पुलिसहरूले पनि ठिकै छ व्यवस्थापन, अनि पानीहरूको पनि सुविधा गरिदिएको रहेछ त्यहाँ देखेँ मैले। त म पनि अस्ति टिकट काट्ने देखेँ, अहिले भर्खर आउँदैछु।
हो। ए हजुर।
तर ठिकै छ व्यवस्थापन, यतिकोलाई नराम्रो भन्न मिल्दैन। अब नेपाल हो, अलिअलि त भइ नै हाल्छ होइन, ढिला सुस्ती अलिअलि त्यो हुन्छ, त्यो पचाउनै पर्छ हामी नेपालीले। बिस्तारै सुधार हुँदै जाला, पोजिटिभ सोच्नु पर्यो।
म 6 वर्षको अन्तरालमा जान लागेको घरमा, त्यही पनि अब फ्यामिलीहरूसँग जान लागेको। अब ठिकै छ, दुःख छ, दुःख त अब दुःख नगरी पनि हुँदैन है।
होइन, तर पनि वर्षौँ वर्षौँ अब हिजोका दिनमा पनि त्यस्तै थियो, पोहोर साल परार साल पनि यस्तै थियो होइन।
हजुर, सधैँ यस्तै हुन्छ हाम्रो नेपालमा। अलिकति केही महानगरहरूले, केही सरकारले केही राहत गर्नु पर्थ्यो। अहिले योचोटि तपाईँको फेरि अनलाइन टिकट भनेको थियो, अनलाइन टिकट पनि भएन होइन। अनि हामी बाध्य भएर अनि लाइनमै बसेर टिकट काटेको यहाँ।
अब दाइले आफूले पनि भन्नुभयो महानगरले विभिन्न यो
गाडी अलि धेरै हाल्यो भने अनि त्यो टिकटको व्यवस्था अलि राम्रोसँग गऱ्यो भने यस्तो भिड हुँदैन थियो होला। अनि यो महानगरपालिकाहरू पनि यो आइरहनु पर्दैन थियो होला कि धेरैजना। अब गाडी नै धेरै छैन, एक दिनमा जब 10वटा 15वटा जान्छ अरे, अनि यत्रो मान्छे छ, अटाउँदा नै अटाउँदैन धेरै जस्तो। अनि म आएकै 4-5 दिन भइसक्यो, मैले टिकट पाएन, कतिचोटि आयो कतिचोटि गयो।
अझै कति दिन आउने विचार गर्नुभएको?
अब 4 गतेसम्म हो म आउने, पाएन भने चाहिँ म गाउँ नै जाँदिनँ भन्ने सोचिरहेको छु। अब फेरि गाउँको अब हेलिकप्टरमा जाऊँ भनेको हेलिकप्टरको अब टिकटै धेरै लाग्छ, अनि एक त मेरो गाउँसम्म पुग्दै पुग्दैन क्या, अनि बुटोलसम्म मात्र जाने भयो, अनि फेरि बुटोलबाट गाडी चेन्ज गरेर जाऊ, त्यो एक त गाडी पाएन भने त्यो बुटोलमा कोही छैन, कहाँ बस्ने, यहाँ बसिरहेको मान्छे, अनि गाह्रो हुन्छ नि त।
अरू कुनै विकल्प छैन?
कामलाई निहाल्दाखेरि अब यहाँले ठ्याक्कै प्रश्न सोध्नुभयो, अब योभन्दा अगाडिको समयको त्यो काम र वर्तमान समयको यो कामलाई हामीले मूल्याङ्कन गर्दा धेरै पृथक किसिमका फरक पाउन सक्छौँ। जो कि अब भनौँ न हिँड्ने बाटोमा पनि पहिला त्यो ठाउँ ठाउँमा ससाना पसलहरू हुने जसले आवत जावतलाई धेरै बाधा गर्थ्यो, अहिले त्यो समस्या हामी भेटाउँदैनौँ। र विभिन्न ठाउँमा त्यत्तिकै विकास निर्माणका कार्यहरू पनि तीव्र रूपले बढिरहेका छन्। तसर्थ बालेन शाह जुन काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले अहिलेको समयमा एकदमै राम्रो र जनतालाई हित हुने काम गरिरहनु भएको छ।
दिदी नमस्ते, यहाँको शुभ नाम?
नमस्ते भाइ, मेरो नाम दिपा परियार,
हजुर। तपाईँको? हजुर,
घर मेरो सुदूरपश्चिम।
सुदूरपश्चिम है।
हजुर,
तपाईँ अहिले बस पार्कमा हुनुहुन्छ, यत्रो झोलो होइन, ठुलो पुको पन्तोरो छ, ब्यागहरू टन्नै छ, तपाईँ पनि घर जान लाग्नुभयो होला होइन?
म घर जान लागेको हो भाइ, अब दुबईदेखि आयो, घर जान लागेको, तर 5 वर्षको भित्रमा धेरै राम्रो भएछ नेपाल, खुसी लाग्यो होइन।
अँ ए दुबईबाट आउनुभयो। हजुर हजुर।
किनभने पहिला एयरपोर्ट र अहिले एयरपोर्टमा धेरै चेन्ज, बाटो धेरै चेन्ज।
ए अँ हजुर।
अनि बालेन शाहलाई पनि एकदम मनैदेखि हामीले दुःख गरे जस्तो भोलि हाम्रो बच्चाले नगर्न होस् होइन।
हो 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 हो। हजुर।
किनभने हामीले त अब विदेशमा गएर एउटा लेडिसले पनि गऱ्यौँ, भोलि अब ऊ छोरा पढाएर बाहिर पठाउँ के राम्रो भयो, आफ्नै सानोतिनो भयो भने आफ्नो देशमा जागिरी पाओस् होइन।
अँ हो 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 हो।
अब योभन्दा नि अझै राम्रो होस् नेपाल, म त्यो चाहन्छु होइन।
भनेपछि पहिला तपाईँ जाँदाको काठमाडौँ र अहिले देख्दाको काठमाडौँ धेरै फरक छ, के के फरक रहेछ भन्नुहोस् त?
आयो धेरै धेरै भाइ, पहिलाको र अहिलेको काठमाडौँमा भाइ, पहिला हामी पश्चिमबाट आयो भने धुलो माटोले बौलाइ हुन्थ्यो यहाँ होइन, पहिलो कुरा त्यो।
ए अँ अँ हजुर।
अर्को कुरा काठमाडौँमा आयो भने चोर डाकाहरू त्यस्तै, पश्चिमको भने मान्छे नगन्ने होइन।
ए ए हजुर हजुर हजुर।
अनि अर्को कुरा बाटो जाममा पऱ्यो भने 3-4 घन्टा त्यो काम गरौँला भनेर आएको कामै नहुने होइन। अहिले अब एकदम राम्रो भएछ हजुर, बाटो ठुलो, अनि बाटो बाटोमा हजुर।
अहिले चौडा भएको छ बाटो पनि, ठुलो भएको छ। जस्तो अनि पहिला चाहिँ बाटोमा पसलहरू थिए, अहिले छैन होइन, फुटपाथहरू छैन नि।
अर्को कुरा बाटो बाटोमा क्यामेरा रहेछ मान्छेको सेफ्टीको लागि होइन।
ए अँ सिसी क्यामेरा। अँ
हजुर, सिसी क्यामेरा अब मैले बाहिर देखे अनुसार नेपालमा पनि केही परिवर्तन भएछ है। हामीले दुःख पाए पनि भोलि हाम्रो पिँढीका छोराछोरीहरूले नपाओस् न, आफ्नै नेपालमा केही गर्न सकोस् भन्ने धेरै खुसी लागेको छ।
हजुर। अँ है, यहाँ बस पार्क आउनु भएको छ, टिकट काट्नुभयो त?
छैन भाइ, ऊ बाबु गएको हो सायद काटे, छोरो गएको हो, काट्यो
ए छोरालाई पठाउनु भयो। कतिको गाह्रो भइराखेको रहेछ अथवा केही बुझ्नुभयो टिकट पाउनको लागि?
होइन। अहिले चाहिँ अब बाबु गयो, मेरो पश्चिमबाट खासमा बसहरू आउँछन्, उसको कन्ट्याक्ट होला होइन, मेरो त छैन।
तपाईँ राति नै आएर लाइन त बस्नु परेन होला नि?
छैन भाइ, अहिले भर्खरै म एयरपोर्टबाट यहाँ आएको हो।
ए भर्खरै आउनुभयो?
हजुर, छोरो लिन गएको थियो, आएँ, तर बाटो देखेँ, बाटोमा जाम देखिनँ।
ए त्यही खुसी लाग्यो नि त।
राम्रोसम्म म यहाँ पुगेँ, बाटोमा क्यामेरा देख्दा नि एकदम खुसी लाग्यो। ल बालेन शाह कि बालेन शाहले राम्रो गर्नुभएको छ।
हजुर।
अनि हाम्रो यो के अरे रवि लामिछानेजी होइन, अब जो जो अहिलेका पिँढीका तपाईँहरू जस्तै होइन, तपाईँहरू जस्तैले धेरै राम्रो गर्नुभयो।
आशाका किरणहरू हुन् होइन त उहाँहरू?
5 वर्षको अन्तरालयमा केही न केही नेपाल चेन्ज भएछ भनेर खुसी
के छ केही सुझाव सल्लाह छ अरू दिदी तपाईँको बालेनलाई?
होइन। अब अरू त्यही हो भाइ, अरू त के नै भन्ने हो र। बालेन शाहलाई भन्न त्यही चाहन्छु, हामीले नानी पढाउँदैछु होइन, यत्रो अब 12 पढाएर राम्रो पढाएर भोलि बाहिर गएर बिचरा कसैको एउटै छोरा छ। अब अस्ति हेर्नु इजरायलमा होइन, तर किनभने नि 10-10 जना नेपाली भनेको अब हामीलाई कसैलाई हाँसो छ, कसैको घरमा रुवाबासी छ।
हो त, 10-10 जना नेपाली हो हो, चाडबाडको बेला छ होइन त, हेर्नु त।
इजरायलमा पढ्न गएको विद्यार्थी होइन, चाडबाड भोलि पर्सि एक हप्ता छ दसैँको होइन भाइ, हामी खुसी भएर दशैँ मनाउन आयौँ, बिचरा उनीहरूको 27 दिन नपुग्दै छोरा गुमाए, कसैले बुढा गुमाए होइन, बिचरा बाबुआमा हस्पिटलमा तडपिरहेछन्।
हो हो
आफ्नै देशमा सानो भए पनि जागिरी पाओस् सबैले क्या, रोजगारी पाओस्।
है। तपाईँ पनि अब यहाँ नभएपछि बाध्यताले जानुभयो, तपाईँ फेरि जाने गरेर आउनुभयो कि बिदामा आउनुभयो कि सधैँको लागि अब नजाने भनेर आउनुभयो?
हजुर, अब यहीँ हामीले होइन, म छुट्टी आएको भाइ।
ए छुट्टीमा आउनुभयो, फेरि जानुहुन्छ।
हजुर,
राम्रै छ काम चाहिँ त्यता, तलब भत्ता सबै ठिकै छ होइन, चित्त बुझ्दो नै छ।
मेरो राम्रो छ, ठिकै छ भाइ। अब यस्तो हो, अब आफ्नै देशमा सायद दसैँ हजार भएको भए नानीहरूसँग बस्न रहर त थियो, तर अब थिएन, त्यो पनि अब राम्रै भन्नु पर्यो होइन।
मन दुखाइ दुखाइ काम गर्नु परेको छ है।
दुखाइ दुखाइ अब आफ्नो बच्चाहरू, घर फ्यामिली, गाउँघर, जेठानी देउरानी छोड्न कसैलाई रहर हुँदैन नि, बाध्यता हो होइन।
हो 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 हजुर।
त्यही भएर मेरो श्रीमान हुनुहुन्थेन, मेरो छोरा 9 वर्षको थियो, मेरो श्रीमान बित्नु भएको हो।
ए ए
3टा छोरी छ मेरो, एउटा छोरा हो। त्यही बाध्यताले म हजुर
घरको मुली नै बितिसके पछाडि विदेशको यात्रा होइन बाध्य नै भयो होइन?
हजुर म 27 वर्षको उमेरमा मेरो श्रीमान बित्नु भएको थियो।
ए
2011मा मेरो दुबई यात्रा भएको थियो। अहिले अब बाबु पढाइरहेको छु, तर यो दुःख मैले एउटा एक्लो महिला भएर छोरालाई दुःख गराएर मैले चाहन्छु भोलि यो मेरो बोलेको शब्द एउटा बालेन शाह तक राम्रो मान्छे तक पहुँचोस् होइन। यत्रो दुःख मैले एउटा लेडिसले गरेर भोलि हाम्रा छोराहरू भोलि विदेशी नपरोस्, बेकालमा मृत्यु नहोस्, आफ्नो नेपालमा केही न केही सानोतिनो जागिरी खाओस् भन्न चाहन्छु भाइ।
हो हो, त्यही नै हो। असाध्यै राम्रो काम दिदी, तपाईँको लाइफ पनि बडा दसैँको शुभकामना, तपाईँको वैदेशिक यात्रा काम सबै सफल होस् है त।
किनभने हजुर हजुर,
यति राम्रोसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब मलाई त जानी नजानी मैले बोलेको के अरे सबैलाई सम्झिनेले राम्रो भनिदिनु होला होइन।
हस्
म त कहिल्यै बोलेको थिइनँ, आज फर्स्ट दिन हो।
हस् दिदी, हस्, thank,
हजुरहरूले एउटा शब्द मेरो बोल्ने राख्न पाउनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद। अनि प्लस विजया दशमीको मेरो हृदयको आशीर्वाद।
हस् हस् दिदी।
शुभ नाम?
मेरो नाम एमपी पाण्डे।
हजुरलाई दसैँको धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि सेम टु you.
आज बस पार्कमा हुनुहुन्छ, निकै ठुलो ठुलो पोकापोकी सबै परिवार सहित होइन, यहाँ गाडी कुर्दै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ?
हजुर हजुर, हामी यहाँ काठमाडौँदेखि कालीकोटको हो। हामीले नेपालगञ्जसम्मको टिकट काटेको छ, त्यहाँबाट चाहिँ फेरि अर्को बस चेन्ज गर्नुपर्छ होइन।
हजुर
हामी फ्यामिलीहरू जान लागेको। अब यस्तै समस्या अब सधैँ झेलेकै हो नेपालको है।
हजुर हजुर। कति बजेको गाडी छ दाइ?
हाम्रो 3 बजेको बस हो।
कहिले काट्नुभयो टिकट?
हामीले लगभग 21 गते काटेको हो, राति 3 बजे आएर काटेको लाइनमा बसेर।
राति 3 बजीदेखि कति बेर लाइन बस्नुभयो?
हजुर, लाइनमा लगभग हामी बिहान 3 बजीदेखि बेलुका दिउँसो बिहान 10 बजीसम्म।
10 बजीसम्म भनेपछि 5-6 घन्टा मजाले लाइनमा बस्नुभयो होइन।
हजुर, राति 3 बजीदेखि 10 बजीसम्म, 5-6 बजे लाइनमा मजाले बसेर अनि टिकट बल्ल बल्ल पाएको।
कस्तो लाग्छ दाइ यो एकदम बसपाको अस्तव्यस्त एउटा अव्यस्त त्यो हो नि त, यो त 4-5 घन्टा 6-7 घन्टा एउटा बसको लागि टिकट काट्नकै लागि भनेर सारा काम छोडेर यसरी बसेर टिकट काट्नु भएको छ होइन।
हजुर हजुर, त्यही त हजुर, अब घर नगई पनि हुँदैन। हामी त अब म 6 वर्षको अन्तरालमा जान लागेको घरमा, त्यही पनि अब फ्यामिलीहरूसँग जान लागेको।
हजुर
अब ठिकै छ, दुःख छ, दुःख त अब दुःख नगरी पनि हुँदैन है।
होइन, तर पनि वर्षौँ वर्षौँ अब हिजोका दिनमा पनि त्यस्तै थियो, पोहोर साल परार साल पनि यस्तै थियो होइन।
हजुर, सधैँ यस्तै हुन्छ हाम्रो नेपालमा। अलिकति केही महानगरहरूले, केही सरकारले केही राहत गर्नु पर्थ्यो। अहिले योचोटि तपाईँको फेरि अनलाइन टिकट भनेको थियो, अनलाइन टिकट पनि भएन होइन।
हजुर हजुर।
अनि हामी बाध्य भएर अनि लाइनमै बसेर टिकट काटेको यहाँ।
अब दाइ आफूले पनि भन्नुभयो महानगरले विभिन्न यो अब अहिले हजुरलाई पनि पक्कै थाहा छ होइन, काठमाडौँ सहरलाई व्यवस्थित सहर बनाउन भनेर विभिन्न खालका कामहरू गरिरहेको छ होइन।
हजुर, बनाउन।
अब यसमा चाहिँ यो क्षेत्रमा चाहिँ यो कामहरू गरिदिएदेखि अझै सजिलो हुन्थ्यो भनेर चाहिँ दाइले के भन्नु?
हजुर, यसमा अझै केही सहुलियत केही अब तपाईँको अब ठाउँ ठाउँमा काउन्टरहरू राखेर लाइनमा नबस्न पर्ने गरेर तपाईँको अनलाइनहरू टिकटहरू भयो भए अझै सरल सजिलो हुन्थ्यो नि त।
हजुर, कस्तो लागिरहेछ दाइ काठमाडौँ महानगरपालिकामा हाम्रा अब नगरका प्रमुखले गरेको?
होइन, महानगर प्रमुखको त ठिक छ, राम्रो छ काम उहाँको त केही अब कम्प्लेन गर्ने ठाउँै छैन।
हजुर हजुर,
बालेनजीको त राम्रो छ एकदम जे होस्।
विशेष गरी के मनपर्छ हजुरलाई?
त्यसै गरी अब सबैजनालाई अब आउँदै गरेको विजयादशमीको सबैलाई शुभकामना। अनि योभन्दा केही अब राम्रो सुविधा अब अलिकति सुधार हुँदै जाओस् केही कुराहरूमा, सबैलाई घर जानलाई त्यो भन्न चाहन्छु।
सर नमस्ते।
हजुर नमस्ते।
सर्वप्रथम त तपाईँलाई बडा दसैँको हार्दिक शुभकामना है।
हवस्, thank you धेरै, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
यति बेला तपाईँ बस पार्कमा भेटिनु भएको छ, घर जान कि लागि त होला नि है?
हजुर हजुर हजुर, घर जानलाई टिकट काटेँ हामीले।
टिकट काट्नुभयो? टिकट काट्नुभयो है। कहाँ हो घर चाहिँ तपाईँको?
घर मेरो कालीकोट।
कालीकोट।
हजुर।
अनि टिकट काट्न कतिको गाह्रो भयो कि सजिलो भयो कि पहिलाभन्दा अलिकति सहज रहेछ कि कस्तो रहेछ यसपालि?
टिकट काट्न अब गाह्रो भन्ने कि अप्ठ्यारो भन्ने, यो हामी राति 2 बजे आएर लाइन बसेर टिकट काटे हो।
ए 2 बजे?
हजुर।
अँ
अनि अब पश्चिमको लागि एकदमै गाह्रै हुन्छ कि, भिडभाडै हुन्छ यो के अरे यो चाडबाडको बेलामा एकदमै भिडभाड हुन्छ।
हजुर।
अनि
कति बजे पाउनुभयो त 2 बजे आएर लाइन बसेपछि टिकट चाहिँ
हामी 8, 8:30 कि 9 बजीतिर पायो होला। हजुर हजुर, एकदमै गाह्रो भयो।
है? गाह्रै भयो होइन?
अब सिस्टम चाहिँ बनाउन खोजेको छ, अझै त्यसले पुगेको छैन कि, अझै धेरै गर्न बाँकी छ।
अँ
अब अनलाइनको सेवा भएको पनि धेरै राम्रो हुन्थ्यो। हामी पनि बस सेवाको त्यो पहिला ई सेवाबाट काट्थ्यौँ, त्यसको पनि वेटिङमा बस्दा बस्दा हामीले त्यो पाएनौँ कि, अनि यहीँ आएर लाइन बसेरै गर्नु पर्यो।
हजुर
तर ठिकै छ, पहिलाको भन्दा अलिक सुधार्न चाहिँ खोजेको छ। अब यो बिचौलियाहरूले पहिला धेरै गाह्रो हुन्थ्यो होइन, ठगिदिने टेन्सन हुन्थ्यो, त्यो चाहिँ अहिले रोकिएको छ होइन। महानगरपालिकाले त्यो पनि गरेको रहेछ, रेटहरू फिक्स गरिदिएको छ।
हो,
त्यो हिसाबले चाहिँ ठिकै छ, राम्रै छ।
भनेपछि पहिलाभन्दा अहिले अलिकति सहजै छ होइन?
हजुर, अलिकति सहज चाहिँ हो, व्यवस्थापन गर्न खोजेको चाहिँ हो, तर यतिले पर्याप्त हुँदैन। अब मान्छेहरू सबै यहीँ आएर भिडभाडमा, अब मान्छे डिजिटलाइज भइसक्यो धेरै ठाउँमा होइन, अनलाइनबाट सेवा सुविधाहरू गर्नु पर्थ्यो। बरु गभर्मेन्टले के कसरी सकिन्छ एउटा कुनै वेबसाइटहरूबाट काट्ने एउटा व्यवस्था गरिदिए भए अझै सजिलो हुन्थ्यो। अब एउटा बस सेवा हो होइन, त्यसमा पनि हाम्रो पश्चिमतिरको बस नै छैन कि, त्यो हामीले त्यो ट्राई गरेका थियौँ।
अलिक कम छ होइन?
हजुर, एकदमै कम छ। एउटा उनीहरूकै रिजर्भ मात्रै गाडी भेटियो, अरू यो नर्मल यो अहिले जनरली चलिरहेको छ त्यो चाहिँ भेटेन हामीले, अनि काट्न सकेन। योभन्दा अगाडि चाहिँ हामीले बरु काटिरहेको थियौँ होइन, अनलाइनबाटै गरेको थियो। त्यो चाहिँ अलिकति त्यो चाहिँ समस्या देखियो कि अहिले।
हजुर।
हजुर
जस्तो अहिले चाहिँ भन्नाले चाडबाड आउँदाखेरि चाहिँ बस व्यवसायहरू यातायात व्यवसायहरू चाहिँ भाडा नबढाएसम्म टिकट नखोल्ने होइन त्यो भन्ने हुन्छ नि, यसपालि चाहिँ कतिको त्यो भाडा चाहिँ महँगो सस्तो अथवा ठिकै कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। अब म चाहिँ 4 वर्षपछि घर जाँदैछु, योभन्दा अगाडिको कति रेट थियो त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई होइन।
ए अँ थाहा भएन है।
तर उनीहरूले बढाउनु हुँदैन, किनभने अहिले आर्थिक मन्दी छ, धेरै गाह्रो छ होइन, महँगी पनि धेरै नै बढेको छ।
हो
मान्छेहरू यस्ता चाडबाडको बेला खर्च पनि धेरै हुन्छ, गाउँ जानुपर्ने, त्यही माथि भाडाहरू पनि बढाउँदै गयो भने त्यो पनि तनावै हुन्छ मान्छेहरूलाई। अब सबै अलि धेरै पैसावाला मान्छे त छैन नि त होइन।
हो
त्यो हिसाबले अब यतिकोलाई नराम्रो भन्न सकिँदैन, उनीहरूको पनि आफ्नो बाध्यता छ, पेट्रोल बढाएको छ होइन, तेलहरू बढाएको छ, त्यो हिसाबले ठिकै हो। तर रेट एउटा फिक्स गरिदियो भने राम्रो हुन्थ्यो, त्यो गरेको छ, ठिकै छ।
ठिकै छ है। अरू साथीहरूले पनि केही भन्नुभएको छ र भन्नाले अलिकति पहिलाभन्दा साह्रै महँगो गर्यो त्यस्तो सुनाए अथवा त्यस्तो गुनासो चाहिँ आएको छ तपाईँ कहाँ?
हजुर ठिकै छ। त्यस्तो ठ्याक्कै मैले चाहिँ सुनेको छैन।
अँ तपाईँकै वरपर जाने साथीहरू कोही कोही हुनुहुन्छ होला नि।
अब यस्तो पनि हुन्छ क्या, अहिले अब यो चाडबाडमा चाहिँ मान्छेहरू घर जान पाउनु नै ठुलो छ नि त। किनभने टिकट पाउँदैन, टिकटको क्राइसिस छ, मान्छेहरू दिउँसो 2-3 राति 12 बजी बसेर पनि यहाँ टिकट काटेको भेटेको छ मैले होइन। त्यो हिसाबले गाह्रो चाहिँ छ, टिकट पाउनु नै ठुलो हुने हुनाले 200-400 बढी तिर्न पनि त्यति साह्रो चित्त दुखाइहाल्नुपर्ने कन्डिसन चाहिँ नहुँदो रहेछ क्या त्यस्तो बेला।
हजुर। भनेपछि अहिले जस्तो नेपाल प्रहरीले पनि सहायता कक्ष हेल्प डेस्क होइन, काठमाडौँ महानगरले पनि अब बालेन शाह नेतृत्वमा आइसकेपछि समग्र काठमाडौँ महानगर व्यवस्थापन गर्न असाध्यै राम्रो भूमिका खेल्यो भनेर बाहिर चर्चा हुने गर्छ। महानगरको कामलाई, समग्र नेपाल प्रहरीको कामलाई यो सहायता कक्ष खडा गरेर उहाँहरूले जसरी यात्रुहरूलाई सहज होस् भनेर हेल्प गरिराख्नु भएको छ, कसरी हेर्नु भएको छ, कतिको सहयोगी हुनुभएको छ उहाँहरू?
यो एप्रिसिएट गर्नै पर्छ। हेर्नु, महानगरपालिकाले गर्न खोजेको छ होइन, महानगरपालिकाले यो बसहरूको रेटहरू पनि निर्धारण गरेको छ, बढी लिन नपाउने त्यो धेरै कुराहरू गरेको छ नि त।
ए अँ हो, बढी लियो भने त्यहाँ सूचना दिएर कारबाहीको प्रक्रिया अगाडि बढिहाल्ने
त्यो हिसाबले हजुर कारबाहीको हजुर ठ्याक्कै त्यो चाहिँ भइरहेको रहेछ। अनि पुलिसहरूले पनि ठिकै छ व्यवस्थापन, अनि पानीहरूको पनि सुविधा गरिदिएको रहेछ, त्यहाँ देखेँ मैले। त म पनि अस्ति टिकट काट्नेदेखि अहिले भर्खर आउँदैछु, तर ठिकै छ, व्यवस्थापन यति बेला नराम्रो भन्न मिल्दैन।
हो। ए हजुर
अब नेपाल हो, अलिअलि त भइ नै हाल्छ होइन, ढिला सुस्ती अलिअलि त्यो हुन्छ, त्यो पचाउनै पर्छ हामी नेपालीले। बिस्तारै सुधार हुँदै जाला, पोजिटिभ सोच्नु पर्यो, राम्रै छ।
केही छ तपाईँको सुझाव सल्लाह चाहिँ अरू जस्तो यसलाई अझै व्यवस्थित र सहज बनाउनको लागि केही छ?
अब व्यवस्थित हुनलाई मैले एउटा देखेको भनेको अनलाइन व्यवस्थापन हो। हेर्नुहोस् होइन, अनलाइन भयो भने चाहिँ टिकट काट्न एकदमै सजिलो हुन्छ, जहाँबाट पनि काट्न मिल्यो।
डिजिटल टिकेटिङ हुनु पर्यो।
हजुर, त्यो हुनु पर्यो एउटा, त्यो हो। अरू भनेको यो गाडीहरू अब कतिको थपेको छ मलाई ठ्याक्कै त्यो सूचना चाहिँ थाहा छैन, तर अलिकति यो यात्रुहरूको चाप हेरिकन गाडीहरू अलिक कम हो कि पनि भएको छ होइन। समितिहरूले पनि यो उनीहरूले पनि हेर्नुपर्ने हो। अब त्यही नै होला, अरू त के हुनु र होइन। अब बुकिङहरू पनि अलि ढिलो खुल्या हो, एउटा त्यो पनि हो।
त्यही त, त्यही भाडा दर समायोजन गर्ने कुराहरूले त होला नि।
हजुर, भाडा दर समायोजनका लागि उनीहरूको अब यो छलफलले गर्दाखेरि अलिकति भयो कि होइन, बुकिङ अलिकति ढिलो खुल्या हो, त्यसले गर्दा पनि एकदमै भिडभाड भयो होइन। अनि त्यही हो खास।
अरू त ठिकै छ। ल तपाईँलाई शुभयात्रा, फेरि ह्याप्पी दसैँ वान्स अगेन है।
हजुर, अरू हस् हस्, thank you, thank you very much.
त्यो बाटोबाट त्यो मान्छेलाई हिँड्न पनि कस्तो हुने भयो, बाटो एक त बाटै बाटो त्यो मान्छे हिँड्न ठाउँ त हुँदैन, प्याक हुन्छ। एक त बजारहरू गयो त्यो बाटै बाटो बस्नुहुन्छ नि त, त्यो चाहिँ अलि राम्रो भएर त्यही त्यो हटाउनु भयो।
महानगरपालिकाको टोली चाहिँ यहाँ बस पार्कभित्र पनि बस्नु भएको छ होइन। अब यो तपाईँले आफै भन्नुभयो मैले 6-7 दिनदेखि टिकट पाएको छैन, 6-7 दिन आउँदै फर्किँदै गरिरहेको छु, यसलाई चाहिँ हेल्प गर्न चाहिँ के गर्न सक्नुहुन्छ उहाँले चाहिँ?
मलाई चाहिँ मेरो तर्फबाट चाहिँ यहाँ गाडी अलि धेरै हाल्यो भने अनि त्यो टिकटको व्यवस्था अलि राम्रोसँग गऱ्यो भने यस्तो भिड हुँदैन थियो होला, अनि यो महानगरपालिकाहरू पनि यो आइरहनु पर्दैन थियो होला कि धेरैजना। अब गाडी नै धेरै छैन, एक दिनमा चाहिँ अब 10वटा 15वटा जान्छ अरे, अनि यत्रो मान्छे छ, अटाउँदा नि अटाउँदैन धेरै जस्तो। अनि म आएकै 4-5 दिन भइसक्यो, मैले टिकट पाएन, कतिचोटि आयो कतिचोटि गयो।
अझै कति दिन आउने विचार गर्नुभएको?
अब 4 गतेसम्म हो म आउने, पाएन भने चाहिँ म गाउँ नै जाँदिनँ भन्ने सोचिरहेको छु। अब फेरि गाउँको अब हेलिकप्टरमा जाऊँ भनेको हेलिकप्टरको अब टिकटै धेरै लाग्छ, अनि एक त मेरो गाउँसम्म पुग्दै पुग्दैन क्या, अनि बुटोलसम्म मात्र जाने भयो, अनि फेरि बुटोलबाट गाडी चेन्ज गर जाऊ, त्यो एक त गाडी पाएन भने त्यो बुटोलमा कोही छैन, कहाँ बस्ने, यहाँ बसिरहेको मान्छे, अनि गाह्रो हुन्छ नि त।
अरू कुनै विकल्प छैन?
त्यही भएर धेरै गाह्रै छ अहिले दसैँमा एक त टिकटै नपाउने, त्यो गाडी चाहिँ धेरै हाल्ने हुन्थ्यो, मेरो चाहिँ इच्छा त्यही हो।
टिकटिङ पनि अलिकति ढिला खुलेर पनि यो समस्या आएको हो।
अलि पहिल्यैदेखि खुला भएपछि अलि धेरै यस्तो हुँदैन थियो होला जस्तो लाग्छ।
धेरै यात्रुहरूको गुनासो छ, टिकट पनि असाध्यै बढाइयो, रेट बढाइयो भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हो बढाएको छ, अरू बेला अलिक कम हुन्छ, अहिले दसैँको बेला चाहिँ अलिक बढाएको छ। अरू बेला त्यस्तो हाम्रो त अब टाढा छ नि त, हाम्रो त पहिला नै धेरै नै लाग्छ, तर अहिले चाहिँ अलिकति बढाउनु हुँदो रहेछ अहिले।
कतिपयले त डब्ल्याइने पनि भन्छन् नि है।
अब त्यो अब हामी जाने बेलासम्म त डबल त्रिपल भइसक्यो। अनि गाउँ जाने सुविधा गराइदिनु त्यति हो।
दसैँभित्रमा भरे बेलुकासम्म
Thank you so much.
Welcome.
मेरो नाम दिनेश राज नेउपाने, मेरो स्थायी बसोबास कैलाली, हाल म क्षेत्रपाटीमा बस्दै आइरहेको छु।
अहिले के घर फर्किनको लागि यहाँ आउनुभएको कि के हो?
हजुर, म घर जाने तयारीमा छु सर।
टिकट पाउनुभयो?
टिकट पाइएको छैन, म बिहानै आएको र अहिलेसम्म टिकट पाएको छैन र अग्रिम टिकट बुकिङ काउन्टरमा पनि पुगेको र त्यहाँ के भन्नुभयो भन्दाखेरि तिम्रो 5 गतेसम्मको टिकट बुकिङ भइसकेको छ, तपाईँ पाउन सक्नुहुन्न भन्नुभयो। त्यसर्थ हामी यहीँ छौँ,
ए भन्नुभयो भनेपछि टिकट पाइएन होइन?
पाइएन सर।
अलिकति रेट बढाएर दिन्छु भन्दाखेरि दिनुभयो कि भएन?
अब अहिले त्यो समयमा 5 गतेसम्म तपाईँलाई टिकट नै छैन भन्ने कुरा गर्नुभयो, तसर्थ हामी त्यहाँबाट फर्कियौँ, अहिले हामी यतै छौँ।
भनेपछि अब तपाईँ घर जान पाउनु भएन 5 गतेसम्म।
त्यसरी बुझ्दाखेरि त्यस्तै लाग्यो सर।
के भन्नुहुन्छ त तपाईँको ठाउँमा गाडी कम भएर हो अथवा के भएर हो?
यहाँ अहिले पहिलेको समयभन्दा अहिलेको जुन अहिले वर्तमान समयमा हामी यो बस पार्कमा जस्तो भिड देख्छौँ, त्यो अलिक योलाई सहज बनाउनको लागि टोकन सिस्टम होइन, त्यो अवलम्बन गर्दाखेरि लगायत एउटा रसी बाँधेर मान्छेलाई आवत जावत गर्न अथवा त्यो टिकट लिनको लागि सहज बनाउनका लागि त्यो वातावरण सिर्जना गरिदिएको भए अलिक सहज हुन्थ्यो कि भन्ने मेरो धारणा हो।
अब यहाँनिर महानगरले यात्रु सहायता कक्ष भनेर त्यहाँ राखेको छ, जानुभयो त्यहाँ?
म त्यहाँ पुगेको छैन। हामी सुरुमा यता टिकट आजको टिकट ठाउँ पुग्यौँ, त्यहाँ छैन भन्नुभयो। तसर्थ हामी अग्रिम टिकट बुकिङ काउन्टरमा पनि पुग्यौँ, 5 गतेसम्म छैन भनिसकेपछि हामी साथी लगायत दाजु हुनुहुन्थ्यो, पाइएन, तसर्थ हामी यतै छौँ।
के भन्नुहुन्छ अब यहाँनिर योचोटि चाहिँ महानगरले पनि तपाईँहरूको सेवा सुविधाको लागि भनेर टिकट यो चाहिँ यात्रु सहायता कक्ष राख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, यो एकदमै उदाहरणीय काम हो जो यात्रुलाई सहज तरिकाले आवत जावतका लागि आवश्यक पर्ने सुझाव अथवा कुराहरू बताइने गर्छ। तसर्थ यो यात्रुका लागि सहज बनाउने एउटा वातावरण हो। एकदमै।
के भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई त मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। यहाँले वर्तमान समयमा जस्तो काम गरिरहनु भएको छ त्यो कामलाई निरन्तरता दिनुहोला र यो विशेष गरी बस पार्कमा दसैँको समयमा धेरै भिड हुने गर्छ, त्यो भिडलाई आगामी दिनमा कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हामीले त्यसलाई भनौँ न व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई मनन गरेर त्यस्ता किसिमका रणनीतिहरू आगामी दिनमा कसरी हामीले त्यसलाई परास्त गर्न सकिन्छ भनेर हामीले अगाडि बढेको खण्डमा एकदम सहज हुन्छ भन्ने मेरो धारणा हो।
अब उहाँको काम कारबाहीहरू चाहिँ कसरी निहाल्नु भएको छ, के भन्नुहुन्छ उहाँले गरेको कामहरू?
अब कामलाई निहाल्दाखेरि अब यहाँले ठ्याक्कै प्रश्न सोध्नुभयो। अब योभन्दा अगाडिको समयको त्यो काम र वर्तमान समयको यो कामलाई हामीले मूल्याङ्कन गर्दा धेरै पृथक किसिमका फरक पाउन सक्छौँ, जो कि अब भनौँ न हिँड्ने बाटोमा पनि पहिला त्यो ठाउँ ठाउँमा ससाना पसलहरू हुने जसले आवत जावतलाई धेरै बाधा गर्थ्यो, अहिले त्यो समस्या हामी भेटाउँदैनौँ र विभिन्न ठाउँमा त्यत्तिकै विकास निर्माणका कार्यहरू पनि तीव्र रूपले बढिरहेका छन्। तसर्थ बालेन शाह जुन काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले अहिलेको समयमा एकदमै राम्रो र जनतालाई हित हुने काम गरिरहनु भएको छ।
हस्, धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।